अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको नयाँ सैन्य आक्रमण अन्तिम समयमा स्थगित गरेको घोषणा गरे। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले अमेरिका इरान विरुद्ध दोस्रो विश्वयुद्ध पछिका उच्च स्तरको सैन्य शक्ति र सामर्थ्यका साथ प्रतिकार गर्ने पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै इरान सहित अन्य मध्यपूर्वी मुलुकहरूले एउटा सम्झौताको खाकामा सहमति भइसकेकोले आक्रमण रोक्न अनुरोध गरेका कारण तत्कालका लागि सैन्य आक्रमण स्थगित गरेको दावी गरेका छन्। ट्रम्पका अनुसार प्रस्तावित सम्झौतामा हर्मुज जलसन्धिलाई तुरुन्त र पूर्ण रूपमा खुला गर्ने तथा इरानको आणविक खतरालाई अन्त्य गर्ने विषयहरू समावेश रहेका छन्। यद्यपि उनले यो निर्णय तत्काल ठोस सम्झौता हुने शर्तमा मात्र निर्भर रहने चेतावनी समेत दिएका छन्। साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेट्स लगायत क्षेत्रीय साझेदार राष्ट्रहरूले तनाव बढाउनुभन्दा संवादलाई अवसर दिन आग्रह गरेपछि आक्रमण स्थगित गरिएको ट्रम्पको भनाइ छ। ट्रम्पले सैन्य विकल्प अझै खुला रहे पनि तत्कालका लागि कूटनीतिक समाधानलाई प्राथमिकता दिइसकेको समेत उल्लेख गरेका छन्। यता ट्रम्पको दावी आएको केही घण्टामै इरानका विदेश मन्त्रालयले त्यसको खण्डन गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिकासँग कुनै पनि प्रत्यक्ष वा निर्धारित वार्ता नभएको स्पष्ट पार्दै ट्रम्पको भनाई वास्तविकतासँग मेल नखाने दावी गरे। इरानका सबै वार्ताकारहरू देशमै रहेको र विदेश मन्त्री अब्बास अराघची धार्मिक भ्रमणका लागि इराकमा रहेकाले हाल ओमान मार्फत हर्मुज जलडमरू मध्यसँग सम्बन्धित सीमित प्राविधिक सम्पर्क बाहेक अमेरिकासँग कुनै वार्ताको प्रक्रिया नरहेको उनले स्पष्ट पारेका थिए। इरानी सरकारी सञ्चार माध्यमहरूले पनि ट्रम्पको दावीलाई नयाँ झुटको संज्ञा दिएका छन्। तेहरानले अमेरिकालाई आक्रमण रोक्न आफूहरूले कुनै आग्रह नगरेको र कुनै सम्झौताको प्रस्ताव पनि नराखेको दावी गरेको छ। इरानले आफ्नो सैन्य तयारी यथावत रहेको र बाहिरी दबावमा आफ्नो नीति परिवर्तन नहुने अडान दोहोर्याएको छ। यसअघि पनि ट्रम्पले अन्तिम समयमा इरानसँग वार्ता हुने दावी गर्दै सैन्य कारवाही स्थगित गरेको घोषणा यो नै पहिलो पटक भने होइन। यसअघि पनि ठूलो आक्रमणको चेतावनी दिएर अन्तिम समयमा वार्ताको सम्भावना देखाउँदै निर्णय परिवर्तन गर्दै आइरहेको भए पनि इरानले हरेक पटक ट्रम्पको दावीलाई अस्वीकार गर्ने गरेका कारण दुई देशबीचको अविश्वास अझ गहिरिँदै गएको विश्लेषण भइरहेका छन्। क्षेत्रीय विश्लेषकहरूका अनुसार ट्रम्पको पछिल्लो अभिव्यक्ति सैन्य दबाव र कूटनीतिक पहललाई एकसाथ प्रयोग गर्ने रणनीतिको हिस्साको आशंका गरिए पनि इरानको स्पष्ट अस्वीकृतिले तत्काल औपचारिक वार्ता सुरु हुने सम्भावना कमजोर देखिएको छ। यद्यपि साउदी अरेबिया, कतार, ओमान लगायतका मुलुकहरूले भने दुवै पक्षबीच संवाद गराउने प्रयास जारी राखेका छन्। पछिल्लो घटनाक्रमले मध्यपूर्वको सुरक्षा अवस्था अझ संवेदनशील बनेको छ। हर्मुज जलडमरू मध्येको सुरक्षा, इरानको आणविक कार्यक्रम तथा सम्भावित अमेरिकी सैन्य कारवाहीबारे अनिश्चितता कायम रहेकाले अन्तर्राष्ट्रिय समुदायले संयम अपनाउन र कूटनीतिक समाधान खोज्न आग्रह गरि नै रहेका छन्। युद्धको जोखिम तत्काल टरेको संकेत देखिए पनि अमेरिका, इरान र इजरायल बीचको अविश्वास, हर्मुज जलडमरू मध्येको भविष्य तथा आणविक कार्यक्रमको विवाद भने अझै समाधान हुने संकेत देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।